हजुर, विभिन्न ठाउँमा छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू, तपाईँहरू सबैलाई हार्दिक नमस्ते तथा जय मसीह। अनि विशेष गरेर यतिखेर म छोटो समय लिएर हाम्रो हिन्दू जागरण समितिका साथीहरूसँग कुरो गर्न आएको छु। अनि विशेष गरेर पहिलो कुरो तपाईँहरूले आफ्नो समाज, आफ्नो देश र आफ्नो ठाउँको लागि केही गर्ने सोच र योजना बनाउनु भएकोमा म त्यसलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। तर अर्कोतिर तपाईँहरूसँगै कुरो गर्न चाहन्छु, किनभने म चाहिँ व्यक्तिगत रूपमा धार्मिक स्वतन्त्रता, धार्मिक सहिष्णुता र धार्मिक परिवर्तनमा विश्वास गर्छु। अनि तपाईँहरू चाहिँ धार्मिक परिवर्तनमा विश्वास गर्नुहुन्न। पहिलो कुरो म त्यो तिनवटा कुरोलाई क्लियर गर्छु कुरो गर्नुभन्दा अगाडि। म चाहिँ धार्मिक स्वतन्त्रतामा विश्वास गर्छु। सबैले हाम्रो देशमा आफ्नो इच्छा र के अरे आफ्नो मनले चाहेको, मनले खोजेको आफ्नो आस्था अनुसारको धर्म मान्न पाउनुपर्छ भनेर विश्वास गर्छु। सबैले आफ्नो आफ्नो धर्म स्वतन्त्र रूपमा मान्न पाउनुपर्छ भनेर विश्वास गर्छु। दोस्रो कुरो, म धार्मिक सहिष्णुतामा विश्वास गर्छु। मेरो फरक धर्म छ, तपाईँको फरक धर्म छ, तर म तपाईँको धर्मलाई कदर गर्छु। मेरो गाउँमा मेरो अरू धर्मावलम्बीहरूको म कदर गर्छु। पहिलो दुईवटा कुरो, धार्मिक स्वतन्त्रता, धार्मिक सहिष्णुता। अनि अर्को तेस्रो कुरो चाहिँ म धार्मिक परिवर्तनमा पनि विश्वास गर्छु। म आज क्रिस्चियन हुँ, तर भोलि मलाई हिन्दू आस्था मन पर्यो, हिन्दू तरिका एकदम राम्रो लाग्यो भने तपाईँले मलाई स्वतन्त्र रूपले हिन्दू बन्न दिनुपर्छ। अथवा त्यसरी नै एउटा बुद्धिस्टले उसलाई चाहिँ नि हिन्दू आचरण के अरे आस्था मन पर्यो, हिन्दू धर्म मन पर्यो भने उसले हिन्दू धर्ममा आफ्नो धर्म बुद्धिस्ट धर्म त्यागेर ऊ हिन्दू बन्न चाह्यो भने उसले स्वतन्त्र रूपमा बुद्धिस्ट धर्म बन्न पाउनुपर्छ। अनि त्यसरी नै कुनै हिन्दू मित्रले आफ्नो इच्छाले स्वतन्त्र रूपमा ऊ चाहिँ के अरे क्रिस्चियन आस्था मन परेर ऊ क्रिस्चियन बन्न चाहन्छ भने उसलाई स्वतन्त्र रूपमा उसलाई क्रिस्चियन बन्ने अधिकार हुनुपर्छ। यदि यी तिनवटा कुराको हामीले सुरक्षा गर्दैनौँ भने देशमा प्रजातन्त्र छ भन्नुको अर्थ रहन्न। के अरे हामीले प्रेस स्वतन्त्रताको कुरा गर्नु, वाक स्वतन्त्रताको कुरा गर्नु व्यर्थ हुन्छ। मान्छेको भित्री आस्था अनुसारको धर्म नै मान्न दिइन भने, आस्था लादिन्छ भने त्यसलाई विश्वास भन्न मिल्दैन, त्यसलाई त तानासाही भन्छ, निरङ्कुशपन भनिन्छ है। अनि तपाईँ हिन्दू मित्रहरू, हिन्दू जागरण मित्रका साथीहरूले गर्नुभएको कदमको, त्यो उठाउनु भएको कदमको चाहिँ म कदर गर्छु, तर तपाईँहरूको सिद्धान्त ठिक छैन। तपाईँहरूको सिद्धान्त तानासाही राणा शासनभन्दा फरक छैन। पहिला राणा शासनमा मानिसहरूलाई शिक्षा दिनु हुँदैन, यिनीहरूलाई शिक्षा दियो भने यिनीहरूले हामीलाई सत्ताबाट फालिन्छ भन्थे। अनि त्यसरी नै तपाईँले हाम्रो गाउँमा चाहिँ के अरे धर्म परिवर्तन मुक्त अथवा के अरे यो हुनु हुँदैन भन्ने विचार चाहिँ के अरे स्वच्छ प्रजातान्त्रिक के अरे चाहिँ सिद्धान्त दर्शन चाहिँ होइन है। म चाहिँ विश्वास गर्छु धर्म भनेको जुत्ता जस्तै हो। मसँग अहिले यहाँ दुईवटा सेट जुत्ता छ। एउटा सेट जुत्ता यो हो, अर्को सेट जुत्ता यो हो। अनि त्यसपछि यी जुत्ताहरू पसलमा बेच्न राखिनुपर्छ र हाम्रो ग्राहकहरू पसलमा किन्न आउनुपर्छ र उनीहरूले जुन चाहिँ जुत्ता उनीहरूको आवश्यकता हो त्यो किनेर लान पाउनुपर्छ। अनि त्यसरी नै सबै धर्म र सबै धार्मिक शिक्षाहरू सँगै राखेपछि मानिसहरूले छानेर आफ्नो आस्था अनुसारको धर्म मान्न पाउनुपर्छ। जस्तै उदाहरणको लागि मेरो अझै दुई तिनजना भाइहरू, उहाँहरू बुद्धिस्ट हुनुहुन्छ। मैले त्यो भाइहरू अलिकति बढी कर गर्ने हो भने उहाँहरू क्रिस्चियन बन्नुहुन्छ, तर मैले उहाँहरूले आफैले स्वइच्छाले स्वस्फूर्त रूपमा जब उहाँहरूले क्रिस्चियन आस्थालाई मन पराएर आफै बुझेर आउनुहुन्न तबसम्म म उहाँहरूलाई कर गर्दिनँ। अनि त्यसरी नै कुनै पनि क्रिस्चियनले हिन्दू मित्रहरूलाई उहाँहरू आफैले स्वइच्छाले मन पराएर नआएसम्म हामीले कर गर्नु हुँदैन भने अर्कोतिर तपाईँ हिन्दू जागरणका मित्रहरूले पनि कोही कोही मान्छेले क्रिस्चियन आस्था मन पराउँछ र उनीहरूले क्रिस्चियन धर्म अँगाल्न के अरे इच्छा गर्छ भने उनीहरूलाई त्यो स्वतन्त्रता नदिनु त्यो चाहिँ तानासाही सिद्धान्त नै हो। त्यस कारणले तपाईँले यो तिनवटा कुरो, म धार्मिक परिवर्तनमा विश्वास गर्छु, म धार्मिक स्वतन्त्रतामा विश्वास गर्छु, म धार्मिक सहिष्णुतामा विश्वास गर्छु। प्रत्येक व्यक्तिले आफ्नो इच्छाअनुसारको धर्म मान्नु पाउनुपर्छ। फरक मतका मानिसहरूलाई पनि हामीले कदर गर्न सिक्नुपर्छ र जुन धर्म हामीलाई मनपर्छ त्यो स्वतन्त्र रूपले छान्न पाउनुपर्छ। यदि तपाईँ त्यो सिद्धान्त लिनुहुन्न भने देशमा प्रजातन्त्र छ भन्नुको कुनै पनि अर्थ रहन्न।
यदि त्यो कुरोलाई चाहिँ नि हामी अँगाल्दैनौँ भने प्रेस स्वतन्त्रता, वाक स्वतन्त्रताको कुरो गर्नु व्यर्थ हुन्छ। त्यसैले प्रियहरू, तपाईँहरूको सिद्धान्तलाई एकचोटि निहाल्नुहुन्छ कि, एकचोटि सोच्नुहुन्छ कि, र जसरी तपाईँहरूले आफ्नो समाज देशलाई माया गर्छ अनि त्यसरी नै म चाहिँ विश्वास गर्छु क्रिस्चियनहरूले पनि माया गर्छन्, मुस्लिमहरूले पनि माया गर्छन्, बुद्धिस्टहरूले पनि माया गर्छन्। तपाईँहरूले मात्र बढी माया गरेको जस्तो भाङ पनि नपार्नुहोला। तर अर्कोतिर हामी सबैले आफ्नो देशको रक्षाको लागि, आफ्नो देशको उन्नतिको लागि सबैजना जुट्नुपर्छ। मेरो अन्तिम सल्लाह चाहिँ के छ भने, किन मानिसहरू धर्म परिवर्तन गरिरहेछन्? हामीले आफ्नो आफ्नो कमजोरीहरू हामीले सुधार्नुपर्छ। हामी सबैले, क्रिस्चियनले, बुद्धिस्टले, हिन्दूले आफूमा भएका कमी कमजोरीहरू हटाउने र सबै धर्म साझा राख्नुपर्छ र मानिसहरूले स्वतन्त्र रूपमा छान्न पाउनुपर्छ। अनि त्यो नै प्रजातन्त्र भएको देशको एउटा चिन्ह हो। त्यसैले तपाईँहरूलाई मेरो विनम्र अनुरोध छ, तपाईँ समाजमा त्यो तानासाही विचार लिएर तपाईँको मात्र कुरो हुनुपर्छ भनेर लादेर हामी धर्म के अरे परिवर्तन गर्न अथवा धार्मिक आस्था हामीलाई मानिसहरूमाथि हामी लाद्न सक्दैनौँ। यदि कसैलाई लादिन्छ भने त्यसलाई धार्मिक आस्था भन्न मिल्दैन, त्यो त जबरजस्ती भयो। हुन्छ, अहिले भने तपाईँका विचारहरू सुन्ने प्रतीक्षामा छु। तपाईँले गर्नुभएका कदमहरूको कतिवटा प्रशंसनीय कुराहरू छ, तर मैले एउटा पाटो जुन लाद्ने किसिमको, अरूलाई थर्काउने र दबाउने किसिमको छ, त्यो चाहिँ प्रजातान्त्रिक होइन, त्यो चाहिँ तानासाही भयो। त्यसमा चाहिँ मेरो तपाईँहरूसँग विमति छ। अनि त्यो बाहेक तपाईँहरूले आफ्नो समाज राष्ट्रको लागि माया गर्नुभएकोमा धेरै धन्यवाद। अहिले भने बिदा चाहन्छु। नमस्ते, जय मसीह।